चाँगुनारायण नगरपालिका 5 श्रीवनधाम भक्तपुरमा अवस्थित श्री पञ्चमहालक्ष्मी मन्दिरको अक्षय कोष निर्माणार्थ हेतु गतमिति 2082 असार 22 गते हरिशयनी एकादशीबाट सुरु भएको श्रीमद्वाल्मीकीय रामायण चातुर्मास्य ज्ञान महायज्ञ 2082 को हिजो मिति 2082 कार्तिक 16 गते समापन भएको छ। उक्त श्रीमद्वाल्मीकीय रामायण चातुर्मास्य ज्ञान महायज्ञको कथा वाचनमा आचार्य श्री सुदर्शन बरालले कथा श्रवण गर्नु भएको थियो भने महायज्ञ संगीतमय रहनुका साथै विभिन्न सहयोग समेत प्राप्त भएको थियो।
युगौं युगसम्म श्री सीता राम लक्ष्मण हनुमानको याद रहिरहनेछ, रहिरहनेछ। त्यो रामको आदर्शको चरित्रलाई यो धनको लागि भनेर मुक्तिनाथ परिवार देवीदासजी यहाँ हुनुहुन्छ, रुक्मिणी कोइराला अनि उहाँ लगायतको समूह पनि एकपटक जुट्ने हो भने जे चाहेको त्यही त भइरहेको छ। अर्थ सङ्कलनको लागि मात्र यो कार्य थिएन, आदर्शको, नैतिकताको, दया र करुणाको भाव जागृत होस् भन्नको लागि यो अनुष्ठान थियो जो सम्पन्न भइरहेको छ। वनवास, वनवास, त्यसमा पनि झुपडीमा बसेको बेलामा जनकात्मजा श्री सीता माताको अपहरण, छन्दले त्यो एउटा धोकाले अपहरण भएर जाँदाखेरि सीताजीको अन्वेषण गर्न, खोजी गर्नको लागि भगवान जब यात्रा गर्नुहुन्छ, भाइ मलाई त आपत्ति पर्यो, लौ न केही सेना हो त लिएर आऊ भनेर भरतजीलाई कहिल्यै पनि पुकार्नु भएन। अरू सेनालाई कुनै भएको एउटा टुक्रीलाई पठाइदियो, त्यो राज्यको नजिकमा भएको अरू गाउँका क्षेत्रका मान्छेलाई पठाऊ भने भगवान राघवेन्द्रले भन्नुभएन, भगवान रामले भन्नु भएन। जङ्गलमा बसेर तिनै बानरहरूसँग, तिनै भालुहरूसँग, त्यही जङ्गलका जीव जन्तुहरूलाई साथी बनाएर, मित्र बनाएर हामीलाई घरको मालिक बन्नुपर्छ, ठुलो मान्छे बन्नुपर्छ। काम गर्ने मान्छेलाई हामीले सानो देख्छौँ, भाँडा माझ्नेलाई सानो देख्छौँ, झाडु पोछा लगाउनेलाई सानो देख्छौँ, शौचालय साफ गर्नेलाई सानो देख्छौँ, घरको गाडीमा पोछा लगाउनेलाई, जसको कारणले गर्दाखेरि आज घर घर छ, परिवार परिवार छ, मन्दिर मन्दिर छ, हामीले त्यस्तालाई भुल्छौँ। तर मेरो रामले मित्रको रूपमा बनाउनु भयो। सुग्रीव मित्रको रूपमा पहिले नै दिन सक्ने, कहाँ लङ्कामा गएर युद्ध हुन बाँकी नै छ, पहिले नै समुद्रको तीरमा बसेर विभीषणजीलाई राज तिलक दिनुभयो। सुग्रीवलाई कति विश्वास थिएन, भगवानको कतिपटक परीक्षा लिएको छ सुग्रीवले बालीवधको प्रसङ्गमा। हेर्नुहोस् त, बाँदरहरूलाई, भालुहरूलाई, वनका अरू जीव जन्तुहरूलाई मित्र बनाएर साथमा लिएर प्रकृति प्रेमी नारायणले त्यत्रो समुद्र सेतु बन्धन के इच्छा शक्तिले गर्दा उनीहरूलाई नै साथ दिएर श्रेय दिएर कार्य गर्नुभयो। त्यस्तो रामको आराधना उपासना यजन यहाँहरूले गर्नुभएको छ। सबैलाई साधुवाद छ, धन्यवाद छ। आफ्नो जीवन अत्यन्तै पवित्र हुन्छ। र अब आज 84 लाख 84 व्यञ्जन भगवानलाई, यद्यपि 56 भनियो, 84 व्यञ्जनहरू भगवानलाई भोग लगाउने, अर्पण गर्ने कार्य रहन गएको छ। श्री महालक्ष्मी, श्री सम्पदलक्ष्मी, श्री भोगलक्ष्मी, श्री ज्ञानलक्ष्मी र श्री मोक्षलक्ष्मी माताको कृपाबाट यस लोकमा सुख शान्ति, परलोकमा मोक्ष गति प्राप्त हुने भएकाले यसका आराधकहरूले अब धेरैभन्दा धेरै अब के गर्ने, जिन्दाबाद मुर्दाबाद भनेर कुनै अर्थ छैन। जप गरौँ, पाठ गरौँ, उपासना गरौँ, आराधना गरौँ। एक माला जप्नेले दुई माला जपौँ, 10 माला जप्ने गरेकाले 20 माला जपौँ, अझै बढाउँदै जाउँ। विष्णु सहस्रनामको पाठ गरौँ, पाठ नगर्ने गरेर पाठ गरौँ। बस यो जीवन। त्यही त सत्सङ्गतिको माध्यमबाट यहाँहरूले सुन्नुभएको होला।
समापन सत्रमा सहयोगी हातहरूलाई सम्मान गर्दै अनन्त श्री विभूषित श्री मुक्तिनाथ बाबा पीठाधीश्वरबाट सम्मान तथा मंगलमय वाणी प्रदान हुनुका साथै भगवानको दिव्य चरणमा 56 भोग लगाएर आरतीको साथ समापन गरिएको थियो।